ओके। आकाशमा गाइदिनु ल। जो हो कि ल, यो त ल, एकचोटि ल।
हो, सिटीमा आउने र भाडा दिन्छ रे।
हजुर,
सिटीमा आउने र भाडा दिन्छ।
हो, वास्तवमा अशोक दर्जीका गीतहरू सुन्नेछौँ हामी केही छिन पछाडि। र अब भने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हामीसँग यो लेन्दी कार्यक्रम धेरै छैन, थुप्रै साथीभाइहरू आइरहनु भएको छ। मनोजजी स्वागत छ, मनोज बस्नेत। मेरो धेरै साथीहरू मित्रहरू आइरहनु भएको छ। कता हुनुहुन्छ हाम्रो रवि अधिकारी, चितवनबाट आउनु भएको छ, सुरुका दिनबाट अहिलेसम्म सहयोग गर्ने। काठमाडौँबाट सुशान्त श्रेष्ठ आउनु भएको छ, त्यसै गरी आरजे प्रणाप आउनु भएको छ काठमाडौँबाट, सागर ढुङ्गाना आउनु भएको छ सञ्चारकर्मीहरू, र झापाकै थुप्रै थुप्रै साथीहरू आउनु भएको छ। अगाडिपट्टि हाम्रो सरोज श्रेष्ठ, जो चाहिँ ड्रोन उडाउन एकदमै प्रख्यात हुन्छ यस क्षेत्रमा, सरोजजीले हामीलाई अफिसियल सपोर्ट गरिरहनु भएको छ। इगल साउन्डले हामीलाई साथ दिइरहनु भएको छ। इगल साउन्ड यस क्षेत्रको एकदमै हिट साउन्ड हो। एकचोटि इगलको लागि जोरदार ताली प्लिज। र अब भने हामी अशोक दर्जीको घर कसरी बन्यो, कहाँबाट कसरी पैसा सङ्कलन भयो र अहिले घरको अवस्था के छ, एकछिनपछि अनि हामी घर कसरी समुद्घाटन गर्छौँ र मोटामोटी रूपमा आर्थिक अवस्था के त, घरको कति पैसा उठ्यो भन्ने विषयमा केही भनाइहरू अथवा आर्थिक प्रतिवेदन त नभनौँ राखिदिनुको लागि म घर निर्माण समितिका कोषाध्यक्ष विजय रूपकलाई म हार्दिक अनुरोध गर्दै माइक्रोफोन दिन चाहन्छु। एकचोटि जोरदार जोरदार ताली सबै तर्फबाट।
एकदम बरु तलबाट खिच्दिउँ ल, एकदम ल। कान्छ भाइ, भाइ।
यो टिमलाई हेर्नको लागि पक्कै पनि ठुलो भिडभाड हुन्छ अनि यो भिडमा हामीले पानी बाँडेनौँ भने हामीलाई पाप लाग्छ भनेर हामीले निर्णय गऱ्यौँ। त्यस पछाडि हामीले दमकमा रहेको विश्वकर्मा युवा संस्थासँग कोअर्डिनेसन गरे पछाडि हामीलाई विश्वकर्मा युवा संस्थाले चाहिँ आजको यो कार्यक्रमभरि पानी सौजन्य गर्ने निर्णय गर्नुभएको छ र विवेक लामगादे होला उहाँ हुनुहुन्छ। त्यसै गरी ललिता दर्जी, उहाँको ममतामयी आमा माता, ममतामयी माता ललिता दर्जी। त्यसै गरी अशोकका हजुरबा पनि आउनु भएको छ, यम बहादुर 5 कोटी। म यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा
र हाम्रो खर्च भएको टेन्टेटिभ हिसाब मात्रै तपाईँहरूलाई भन्दैछु, किनकि अझै पनि हाम्रो खर्च भइरहेको छ। अहिलेसम्म घर बनाउनलाई र सम्पूर्ण काम गर्नलाई 28,85,856 रुपियाँ खर्च भइसकेको छ र अरू बाँकी खर्च हामी भोलि र पर्सिसम्ममा सार्वजनिक गर्नेछौँ। कसैको नामहरू छुट्न गएमा हामी फेरि अशोक दर्जी बाबुकै खातामा पैसा राखिनेछ, किनकि एकदमै कार्य व्यस्तताको कारणले गर्दाखेरि कसैको नाम छुट्न गएको छ भने सरी भन्न चाहन्छु। र अब भोलिदेखि हामी छुटेको नामहरूलाई फेरि पुनः हेरेर अशोक बाबुकै खातामा अरू पैसा राखिनेछ। Thank you भन्न चाहन्छु।
धन्यवाद। बाँकी कुराहरू युट्युबमा अनि त्यसपछि पत्र पत्रिकाहरूमा पनि उहाँले सार्वजनिक अथवा उहाँ।
अशोक दर्जीलाई हस्तान्तरण गर्नुहुने यहाँका आजको कार्यक्रमका सभापतिज्यू र आजका यस कार्यक्रमका आज यस नगरपालिकाका नगर प्रमुखज्यू, आजको यस कार्यक्रमका प्रमुखज्यू र विशिष्ट अतिथि आजका यस विशाल कार्यक्रमकालाई उद्घोष पार्ने र संसारभरि चिनाउने हाम्रा टङ्क बुढाथोकीज्यू र यस कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा लाई सफल बनाउन संसारभरि चिनाउनुहुने सञ्चारकर्मीज्यूहरू र हाम्रो यस कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई एउटा प्रतिभा लुकेकोलाई यहाँसम्म ल्याएर चिनाएर हाम्रो प्रतिभा हाम्रो यस ठाउँमा रहेका हाम्रा अशोक दर्जी, यस्तै अर्को एकजना उहाँकै साथी भुइँकटरलाई पनि त्यस्तै उत्साह उहाँहरू लागिराख्नु भएको छ, सँगै लाँदै हुनुहुन्छ। भुइँकटरको पनि घर बनाउने भनेर उत्साह लागिराख्नु भएको छ। त्यसैले उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आज यस हाम्रो कार्यक्रममा रहनुहुने हाम्रा सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रा यहाँ रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा म दमक नगरपालिका वार्ड नम्बर 2 को वार्ड अध्यक्षको तर्फबाट न्यानो अभिवादन टक्र्याउँदै म एक दुईवटा यहाँहरू समक्ष कुरा राख्न चाहन्छु। हाम्रो दमक 2 नम्बर वार्डमा यहाँ अशोक दर्जीको जुन घर बनाएर उहाँहरूले उत्साह र उमङ्ग देखाएर हामीले गर्न नसकेका कामहरू उहाँले गर्नुभएको छ। यसलाई संरक्षण र सम्बन्धन गर्ने म आफ्नो वार्डको तर्फबाट पूर्ण जिम्मेवारी लिँदै यहाँहरूको कार्यक्रम पूर्ण सफलताको शुभकामना गर्दै दिँदै म यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।